अब यस्तो अप्ठ्यारो भिर नहिँड पनि कसरी, यस्तो बाटो यस्तो छ। म पनि सजिलो होला भनेर आएको, बाटोको हालत यस्तो छ कि ओ my God, यहाँबाट खुस्कियो त खुस्कियो, बास यस्तो छ हालत। यहाँ त यसो खुस्कियो त खुस्कियो। पहिले यहाँबाट बाटो खन्ने बेला मेरो आफन्तीहरू यहाँबाट लडेर ऊ तल त्यो गहिरा पुग्नु भएको त्यो खोलाको छिटिन लाग्यो क्या। यस्तो यस्तो हालत छ। जुत्ताको तना तना पनि खुस्किसके सबै। अलि तल चिसो पानी पिएर सबै फाल्नुपर्छ। मैले म त्यहाँबाट यो खोलो खोला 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 हुँदै यो तल यो तर देखिने बाटो हुँदै अहिले हिले भन्ने ठाउँमा आइपुगेको छु। अहिले यो गोवन पानी पर्यो, यो गोवन पानी यो हिले पर्छ। म यही हिले भन्ने ठाउँतिर गएको थिएँ आज। त्यहाँ पुगेको थिएँ। गुड मर्निङ दर्शक, नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट अनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, आरामको कामना गर्न चाहन्छु। आज भने मेरो गाउँदेखि टाढा गइरहेको छु। यस्तो अप्ठ्यारो बाटोमा छु कि भिडियो बनाउँदा हेर्दा पनि यस्तो छ हालत, यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो छ, महा खतरा बाटो, पारी यस्तो बाटो छ, यस्तो ठाउँ छ हेर्नु। यहाँबाट लड्यो भने त कति तल पुगिन्छ, हालत यस्तो छ हेर्नु, यस्तो छ बाटो। आज म यहाँ भएको ठाउँबाट ऊ पारी यो हाम्रो सुनिता मरा सोल्टिनाको गाउँ जाने हो, यो जङ्गलको बाटो हुँदै। म चाहिँ यस्तो अप्ठ्यारो भिरमा छु, यस्तो भिर छ। यो भिरदेखि माथि हाम्रो गाउँ छ। यस्तो भिर, पहिले हामी यस्तो भिर छ। यहाँ त गयो त डाँट, हामीले बाख्रा चराउने पहिले त्यो त्यस्तो भिर छ पारी, यस्तो अप्ठ्यारो भिर छ। अब यस्तो अप्ठ्यारो भिर नहिँड पनि कसरी, यस्तो बाटो यस्तो छ। म पनि सजिलो होला भनेर आएको, बाटोको हालत यस्तो छ कि ओ my God, यहाँबाट खुस्कियो त खुस्कियो, बास यस्तो छ हालत। यहाँ त यसो खुस्कियो त खुस्कियो। पहिले यहाँबाट बाटो खन्ने बेला मेरो आफन्तीहरू यहाँबाट लडेर ऊ तल त्यो गहिरा पुग्नु भएको त्यो खोला, यस्तो अप्ठ्यारो छ बाटो। त्यहाँदेखि बाटो स्थगित भएको, त्यस्तै स्थगितको स्थगित नै छ यो बाटो, यस्तो छ। म त बाटो राम्रो होला भनेर यो चाहिँ छिटो बाटो आएको, छिटो बाटो आएको त हालत यस्तो रहेछ। म त छिटो जानु भनेर छिटो बाटो लागेको त यस्तो।
अब आउने दिनमा म एक्लो आउने छैन यो बाटो, डर पनि लाग्छ। यस्तो घाँस छ, यस्तो छ बाटो। अनि छिटोको लागि यो बाटो आइयो, माथिबाट गएको भए सजिलो हुन्थ्यो होला। अनि कुरोहरू पनि त्यस्तै छ यो बाटोमा। यहाँ यो बाटो स्थगित भएपछि माथि यो बाटो चाहिँ खनेका हन्। यो बाटो पनि आजभोलि सबैलाई बाइकको सुविधा भएर यो बाटो खासै हिँड्दैनन्। मेरो पनि बाइक त भएको तर नलिएको। त्यो जङ्गलको बाटो को हिँड्न सक्छ बाइक लिएर, बाइक हिँड्ने ठाउँ छैन। त्यो भएको कारणले हामी सबै ग्रुपमा जाउँ भनेर पाइतल आएको म चाहिँ। यस्तो छ। यो सबै कुरो हो नि, कुरो यो सबै मान्छेले हो, मान्छे हिँड्ने मान्छेहरूले फालेका। यो पानीको पाइप चाहिँ हाम्रो घरनिर गएको छ। अनि यहाँ ठ्याक्कै अहिले घाँस काटेको छैन। यहाँनिर कोइला खानी छ हाम्रो, पहिले कोइला खानी थियो। यो गाविसले बन्द गराइदिएको, त्यही भएर निकालेको छैनन् कोइला खानीहरू। यहाँ के खानी छैन, कोइला खानी छैन कि तामो खानी छैन कि फलाम खानी छैन कि। अब यहाँ यस्तो दरको मर्नु छ, यस्तो झुम छ कि यस्तो झुम, कोही लुकेर आएर लुटे पनि यस्तो दरको मर्नु कि यस्तो झुम, स्यालहरू बाघहरू त्यो झुममा केटुकेको झुममा लुकेर बस्छन्। यो काँडा त बिज्यो भने त my God, यति तिखा, यस्तो तिखो। म चाहिँ त्यस्तो बाटो हुँदै आएको। हाम्रो गाउँघरको बाटो यस्तै छ। मेरो अन्टीहरूले पर्खिन्छु छिटो आ भन्दै हुनुहुन्थ्यो। कुरो कति खुट्टामा बिजेर चिसिक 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 गरेर हैरान यहाँ यस्तो लागेर। खास गरी जङ्गलको बाटो त नहिँड्नु पर्ने हो। म छिटोको लागि आएको। बाटोको हालत यस्तो छ, अहिले यस्तो छ। पारि त्यो गाउँ पुग्ने बेला कस्तो हालत हुने होला, त्यो गाउँ पुग्ने बेला हालत यस्तो छ हेर्नु। यस्तो छ हाम्रो गाउँ, भिर पाखा यस्तो छ। म चाहिँ अघि त्यो बाटो, त्यो भिरको बाटोबाट हुँदै आएको हो म। यो अलिअलि देखिन्छ भिरको बाटो। मेरो घर चाहिँ ऊ माथि छ, त्यहाँ खासै देखिँदैन, यहाँ माथि पर्छ। हामीले बाख्राहरू चराउने पहिलेको भिरहरू यिनी हुन्। त्यहाँ यो यिनी बाटो भनेको फेरि हामी म चाहिँ अब मेरो अन्टीहरूले छोडेर चाहिँ गइसक्नु भएछ। हामी पल्लो गाउँ जाने काम थियो, त्यही भएर अन्टीहरूले छोडेर गइसक्नु भएको छ। म एक्लै गइराखेको छु जङ्गलको बाटो। खै थाहा भएन यो यहाँबाट जानुभयो कि उपारि त्यो बाटो जानुभयो कि त्यो बाटो जानुभयो कि थाहै भएन। आन्टीको फोन लाग्दैन, अरूको फोन नम्बर छैन मसँग। त्यही भएको कारणले जहाँसम्म पुगिन्छ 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 जानु पर्यो यो बाटो। यो बाटो नहिँडेको पनि भयो सायद म 18-19 वर्ष भयो होला यो बाटो म नहिँडेको पनि। पहिला त यो बाटो हिँड्ने पारी त्यो गाउँनिर तरुनी बस्न जाने गरिन्थ्यो। अहिले त पहिलेको जमाना जस्तो पनि छैन। अनि पहिले त फोन कन्ट्याक्ट केही पनि थिएन। अहिले फोनहरूको सुविधा भएको कारणले ए त यस्तो ठाउँमा आ है, म यस्तो ठाउँमा आएको छु भनेर भेटीघाटी गर्ने चलन छ। यो बाटोमा पनि खासै मान्छे नहिँडेर होला यस्तो बाटो पनि खासै छैन। त्यही तल दुई चारवटा घरहरू गोठहरू छन्, त्यही गोठ जाने बाटो भयो होला, सानो छ नत्र भने बाटै थिएन रहेछ। पहिले त यो बाटो ठुलो हुन्थ्यो, यहाँबाट हिँडेर पारी गाउँ गइन्थ्यो। अहिलेको बाटो यस्तो छ, बाटोको नाम निशान केही छैन, त्यस्तै अन्दाजमा जाने हो। बाटै छैन। यो अहिले मान्छे नहिँडेर पनि धेरै सुविधाहरू भएर पनि होला यस्तो बाटो छ। म यहाँ यति टाढा आइपुगेँ, यस्तो घाँस भएको ठाउँबाट। यो पुरै रातो रातो छ। यो कुरो भन्ने चिज हो। कुरो भन्ने चिजको हालत यस्तो छ यहाँ, यस्तो पुरा शरीरभरि लागेर हालत यस्तो छ। म यो बाटो आउँदा माथि यस्तो बाटोबाट आउँदा मेरो फोन लागेन छ। अन्टीहरूले कहाँ हराएको हो, भिरको बाटो आउँदाखेरि कतै लडिहालिस् कि भनेर कराइराख्नु भएको छ। मलाई चाहिँ कुरै कुरोले सताएर विपत्ता छ। तल खोला गएर यस्तरी एउटा एउटा गरेर निकाल्नुपर्छ। पसिनै पसिना भएको छ यहाँ। माथि हाम्रो भन्दा त यहाँ धेरै गर्मी हुन्छ। माथि त्यहाँ हो मेरो घर त अझै पनि मेरो घरको ठाउँ एउटा केही पनि देखिँदैन। यहाँ अझसम्म पनि घर देखिँदैन। ए माथि माथि यो रुख छ, यो बाँसको रुख देखिन्छ, त्यहाँदेखि माथि हो मेरो घर। अन्टीहरू पारीको डाँडाबाट झर्नु भएको छ मलाई पर्खेर। फोनै नलागेपछि अब के गर्नु, सजिलो उपाय जसरी हुन्छ त्यो ठाउँमा पुग्न पर्ने। त्यही भएर म चाहिँ यो छिटो बाटो कुरो हुँदै आएको, कुरोले बर्बाद बनायो। यहाँ चाहिँ मान्छेहरू घाँस काट्न छन् कि कोही घाँस काट्न आछन् क्या, कोही घाँस काट्न आएको हो कि मृग झरेको हो कि केही थाहा भएन। आवाज चाहिँ निकै गरेको छ। यिनी चाहिँ हाम्रो धेरै जङ्गलमा पाउने, धेरै युज हुने सल्लो रुख हो। यसलाई आगो बाल्न, घरको काठको लागि अनि बाटो पिच गर्नको लागि यसमा यो निकालेर पिच गर्ने बाटो डिब्बामा निकालेर जम्मा गरेर पिच गर्छन्। यो चाहिँ मान्छेले आगो बाल्नको लागि निकालेको छ। पहिले यो बाटो पनि राति रातिमा लाइटरमा हुने लाइट के बालेर यसरी हिँड्थ्यौँ यो बाटो। हामी यति मूर्ख हौँ कि त्यो जमानामा पनि। अहिले यो बाटो नै छैन। बाटोको हालत यस्तो छ। चाहिँ मान्छे नहिँडेर हो। त्यही तल दुई तिनवटा गोठहरू छन्, त्यो गोठको लागि जाने बाटो हो। अरू त को मान्छे हिँड्छ अहिले आधुनिक युगमा? आधुनिक युगमा को हिँड्छ यो बाटो? सबैले बाइकमा, कारमा हिँड्छन्। यो बाटो बाइक कार जाँदैन। हामी चाहिँ यसरी दौडिने, यसरी दौडिने छिटोको लागि। हामी चाहिँ जाने कहाँबाट? यताबाट हो कि यताबाट हो? यताबाट जानुपर्छ जस्तो जस्तो लाग्छ मलाई। यहाँबाट जानुपर्छ। त्यहाँ तल त्यहाँ बारी छ, त्यहाँ जाने, त्यहाँ जान्छन् यहाँका मान्छेहरू। पसिना आयो, कति दिनपछि पसिना आयो। माथि लेकमा बसेको मान्छे पसिनाले आज खाने भयो घामले। Oh my God. आज दौडी दौडी हिँडी हिँडी खुट्टा नै दुखिसक्यो। यो चाहिँ चिउरीको रुख है। भद्रगुलमा सुन्नुभयो होला पक्कै पनि, उसले ककेको बारे चिउरीको चिल्लो पात भनेको यही नै हो। चिउरीको चिल्लो पात भनेको हाम्रो यहाँनिर धेरै पाउँछ। चिउरी फुलिराखेको छ, कस्तो फुलिराखेको छ। बाटोको हालत, यो कुरो यस्तो छ। मेरो आन्टीहरू चाहिँ त्यहाँबाट झर्दै हुनुहुन्छ, त्यहाँबाट आवाज चाहिँ आइराखेको छ, तर कहाँनिर हुनुहुन्छ भन्ने ठ्याक्कै थाहा भएन। कति गर्मी, है है गर्मी, यो कुरो। यस्तो छ। चिउरीको चिल्लो पात भन्ने फुल चाहिँ, चिउरीको फुल भर्खर फुल्दैछ। अब जङ्गल आउने, यसको रस खाने कति आनन्द हुन्छ। मौरी पालनको लागि पनि एकदम बेस्ट हो।
यस्तो छ बाटो, बाटोको हालत यस्तो छ। यी सबै चिउरीका रुख गोठ भनेको यही दुईवटा रहेछ सायद। आजभोलि यहाँ तिहार मान्नलाई माथि जानुभएको छ होला। ओ my God, यो कुरो, हे भगवान्, यो सबै कुरो हातभरि यो चिप्क्या शरीरभरि बिजेर हैरान छ। कसरी जाने लाग्यो त्यो तल खोला। My God, त्यहाँ खोला गएपछि त्यो खोलामा झरेपछि बल्ल कुरो हुँदैन। खोला नझर्दासम्म यो सबै रातो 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 भएको यो सबै कुरो हुन्। ए Oh my God, oh my God, एक्लो बाटो हिँड्दा त पुरानो बाटो सबै छैन रहेछ। यो जङ्गलको बाटो यता उता गर्दै हिँडिआएको। यहाँ कुरोको हालत छ यस्तो छ, यहाँ यस्तो छ। अघि बिहान नयाँ कपडा नयाँ जुत्ता लगाएर आएको, हालत यस्तो छ। यो पुरा शरीरभरि भिजेर भित्र विपत्ता बनाएको छ, पसिना आएर। तल खोलामा गएर खोलामा चिसो पानीमा सुत्नुपर्छ क्या अब। यस्तो जङ्गल छ, कोही पनि कतै पनि केही आवाज छैन। कता कता चरा चर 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 गर्छ, नत्र भनेपछि कोही मान्छेको आवाज थाहा हुँदैन, थाहै छैन, थाहा नै छैन। सायद अन्टीहरू हुनुहुन्छ क्या माथि, माथि कहाँ आवाज आइरहेको। बाटोको हालत यस्तो छ कि my God, यस्तो यस्तो सिस्ना छ। सिस्नाले यस्तो पोलेर हात यस्तो भयो, सिस्नाले पोलेर। अहिले यहाँ कता कता पहिले धान रोप्थे, अहिले धान रोप्न छोडे क्या। अहिले कता कता मान्छेको आवाज आउनु भएको छ माथि माथि, देखिनु भएको छैन। यो कुरो सिद्धियो भनेपछि, यो कुरो हुने ठाउँ सिद्धियो भनेपछि यो कुरो फाल्नु पर्ला भनेको। My God, यस्तो छ वन जङ्गल, कोही छैन। घाँस दाउरा गर्ने पहिले भए त ए गाई बाख्रा ल्याउने, घाँस दाउरा गर्न आउने, गीतहरू गाउने, घाँस काटेको साइँ साइँ गरेको आवाज आउँथ्यो, दाउरा गरेको टक टक आवाज आउँथ्यो, बाँसुली बजाउँथे महिलाहरूले, पुराना संस्कृति झल्किने गीतहरू गाउँथे। अहिले न संस्कृति झल्किने गीत छ, डिस्को छ या या गर्ने। अब न घाँस दाउरा गर्न छोडे, आजभोलि घाँस दाउरा गर्न छोडिसके। घाँस पनि अब खासै गाई भैँसी पाले पो घाँस काट्ने, अनि दाउरा गर्ने ग्यास छँदैछ। त्यही भएर आजभोलि वन जङ्गल पनि बढ्न त बढेको छ, तर सबै ठाउँ यो बनमारा भन्ने छ। खै कुरो भएको कि नभएको, सिद्धिन लाग्यो क्या। यस्तो यस्तो हालत छ।
जुत्ताको तना तना पनि खुस्किसके सबै। अलि तल चिसो पानी पिएर सबै फाल्नुपर्छ। पहिले यहाँ यहाँ खेत हुन्थ्यो, खेत पनि लगाउन छोडिसकेछन् मान्छेले। यहाँ गोठ थियो, एउटा गोठ देखिँदैन यहाँ। हुन त अब गाई भैँसी पाले पो देखिन्छ गोठ, गाई भैँसी पाल्न छोडेपछि कहाँ गोठ देखिला। पहिले यहाँ खेत हुँदाखेरि यो बगेको पानी, बगेको सो गरेको आवाज गर्ने पानी यहाँ पुरै खेतमा जान्थ्यो। अहिले त्यत्तिकै गइरहेछ, बगिरहेको पानी पारी यसरी बगिरहेको पानी। पहिले यहाँ खेत लगाउँदा खेत पुरै खेतमा जान्थ्यो नि पानी। अहिले एउटा एउटा घर छैन, घरभन्दा पनि गोठहरू पनि छैन। यो भरि बाटो अलि कता कता मान्छे हिँड्दा रहेछन्, नत्र भनेपछि बाटै नभएको। अब आधाभन्दा पनि धेरै आइसक्यो। आन्टीहरू कहाँ हुनुहुन्छ कुन, यसो कल गर्नु पऱ्यो। फेरि मलाई तँलाई मैले पर्खिने, मलाई छाडेर अर्को बाटो आउने भनेर गाली गर्नुहुन्छ। त्यही भएर आन्टीलाई कल गर्नु पऱ्यो। यस्तो राम्रो पानी छ। यहाँसम्म आइपुग्दा पनि कोही मान्छे देखिँदैन। Oh my God, डर लाग्दो डर लाग्दो ठाउँ छ। शरीरभरि कुरै कुरो कुरै कुरो भएर यस्तो छ। कस्तो जङ्गल छ जङ्गल। यता हेऱ्यो उता हेऱ्यो, यस्तो जङ्गल छ। कता कता छन् मान्छे कोही थाहा छैन। ऊ माथि कहाँ आन्टीहरू हुनुहुन्छ क्या भनेको त कोही मान्छे आउँदै हुनुहुन्छ, सायद हाम्रो गाउँतिरकै मान्छे हुनुहुन्छ होला। यस्तो हालत छ। यहाँ चाहिँ अलिअलि गाईहरू आउँदो रहेछ, पल्लो गाउँबाट होला सायद गाई आउने, पसिनै पसिना भएर यस्तो बाटो छ। बाटोको हालत। यी भिरमा गएर चाहिँ बस्नुपर्छ। को को हुनुहुन्छ यहाँ बसेर अब यस्तो फाल्नुपर्छ। अब थोरै थोरै छ अब भनेको ठाउँसम्म पुग्नलाई। यस्तो छ बाटो। यसरी मभन्दा अगाडि मेरो माइलबुवाहरू जानुभएको छ पारी, आवाज चाहिँ सुनिराखेको छ। आन्टीहरू चाहिँ माथिको बाटो जानुभएको छ। यो चाहिँ अमलाको रुख छ, अमला चाहिँ फुलेको छ, थोरै थोरै फुलेको रहेछ अमला। बाटो यस्तो छ। पर एउटा छारीमा बसेर टन्न कुरो फाल्यो।
हाम्रो आन्टीहरू चाहिँ माथि त्यहाँ जानुभएको छ क्या, माथि मान्छे उभिएको छ ढिकमा, मान्छे उभिएको भन्दा पनि बसेको छ। उहाँ गइसके, त्यहाँ हुनुहुन्छ मेरो आन्टीहरू। माइल बुवा चाहिँ यहाँ तल हुनुहुन्छ।
3 लाख छ भने 2.5 लाख।
म त्यहाँबाट यो खोलो खोलो खोला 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 हुँदै यो तल देखिने बाटो हुँदै अहिले हिले भन्ने ठाउँमा आइपुगेको छु। हाम्रो सुनिता मराको गाउँतिर आइसकेको छु। मेरो साथमा मेरो माइल बुवाहरू हुनुहुन्छ। 50,000 रे 2.5-3 लाखको छ माइल बुवा।
अब मैले यसो बदलले पनि अब 1500 सयको।
यो हाम्रो गाउँ पर्छ ऊ त्यहाँ, हाम्रो गाउँ त्यहाँ पर्छ मेरो गाउँ।
अब
हामी पहिले बाख्रा चराउन माथि त्यहाँ माथिसम्म आउँथ्यौँ, यहाँ माथिसम्म आउँथ्यौँ। यहाँ चाहिँ चिरझिके भिर भन्छ, चिरझिके भिर भन्छ। यो चाहिँ अहिले हामी हिले भन्नेमा छौँ। हिले स्कुल चाहिँ त्यहाँ पर्छ। हिले स्कुल भन्ने यहीँ पऱ्यो क्या। हिले स्कुल, हिले स्कुल यहाँ पर्छ, हिलेको स्कुल। यहाँसम्म त हाम्रो घोडा आउने रहेछ। यहाँसम्म त यस्तो घोडा आउने रहेछ। सुलिचरबाट आउँदो रहेछ घोडा।
10-12 वर्ष खट्ने यो सेतो
त्यति पनि खप्दिनँ मैले, छिटो गइहाल्छ। अझ सिट पो राख्ने यो।
हर्रोवाला चाहिँ 20-25 वर्ष खर्च भन्छ नि।
त्यसमा पेन्ट लगाएको हुन्छ, त्यही भएर।
फेरि यो सेतोवाला चाहिँ पातलो हुने रहेछ। त्यो हर्रो कलर गरेको चिन्ता अलिक बाक्लो पनि मायामा।
हजुर,
बाक्लो पनि। यो मोटरबाटले
गर्नु गरेको छ मैले जहाँ भए पनि पहिरा गएर बाटो बारी बिगारिदिएर।
त मेरो घर छ नि टोइलेट ढलेर तर भण्डारा भत्केर अहिले तल गिरेसबाट ल्याएर अडाएको छु। झन्डैले घर पनि गयो। दुईवटा कामी बगाल त भए पनि यहाँबाट
घर ओरको हो।
घर मुन्न क्या पुरी पुर्याएको किन मैरासम्म चर्काबाट नि जे भने घर देखिन घर खोजेर भनौँ।
हजुर।
त्यही असार महिनाभर बिरामी भएन, महिनासम्म बिरामी भएँ।
यो के लिएर आउनु माइजू यहाँ फेरि? गोसाइ ढुवानी सेवा भने चाहिँ उसको, हाम्रो तल सिन्दाना भाइको। टोपी फाल्ने धारा यहीँ हो कि कहाँ माइजू? म त दाना लग्ने भए त तलै पुऱ्याउँदो होला भनेको थिएँ। पहिला बोरा त्यस्तैमा खेरेको देख्थेँ माइजू। सक्यो माइजू, सबै ओखरको छ। यही हो माइजू टोपी फाल्ने धारा। मैले त बिर्सिसकेँ माइजू। गल्याङतिर आजकल पैया पनि रहेछ भन्नु माइजू। कति राम्रो फुलिरहेको। हजुर। अँ त नि माइजू, त्यस्तो पो छ त। रात पर्न लाग्यो माइजू। त्यो भिरमा त भोलि पर्सि अहिले बार्दै गयोस् त राम्रो घुरो होला नि त माइजू। उता त बनमारा छ पारि त। स्याउला खेर आएको छ गाडीले। अहिले चाहिँ म ठ्याक्कै बिहानदेखि हिँडेको हिँडेँ, भर्खर अब घर आइपुगेँ भनौँ, घर गएर आइपुगेँ। हाम्रो गाउँतिरबाट, घर छेउनिरबाट यस्तो घाम अस्ताएको देखिन्छ। कति आनन्द, कति हेर्न हेरै हेरै हेरौँ हेरौँ जस्तो लाग्ने कि। यो सायद मेरो अर्को भिडियोमा पनि देख्न सक्नुहुनेछ, भ्यू टावर, माथि भ्यू टावर गएको। अनि मैले चाहिँ बोर्कीमा रुख टमाटरहरू अनि केही सब्जीहरू लिएको छु बहिनीको गाउँबाट। बहिनीको गाउँ पनि त्यही थियो, त्यही भएर। हस्त दर्शकवृन्द, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत सल्लाह सुझाव अनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुने बाचासहित। हस्त, बाई बाई।